यो घटना चाहिँ पोखराको हो। पछिल्लो समयमा चाहिँ घुम्दै जाने क्रममा पोखरा पुग्दाखेरि बेगनास तालमा डुङ्गा चलाउने क्रममा मैले त्यहाँको हाम्रो माझी दाईसँग कुरा गरेको थिएँ। अनि उहाँको अब भूतप्रेत सम्बन्धी नै विषयमा चाहिँ हामी बुझ्न खोज्ने, डुल्न खोज्ने, कथाहरू दर्शकहरूमा ल्याउन खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ माझी दाईलाई मैले सोद्धाखेरि उहाँले चाहिँ त्यो बेगनास तालमा घटेका केही घटनाहरू सुनाउनु भएको थियो। आज तिनै घटनाहरूलाई चाहिँ म तपाईँहरूमाझ पस्किँदैछु होइन। दाइले चाहिँ भन्नुहुन्थ्यो कि मलाई नै चाहिँ अहिलेसम्म घटेको छैन, तर मेरो साथीभाइहरूले भनेका कथाहरू चाहिँ म तपाईँहरूलाई भन्न सक्छु भनेर उहाँले मलाई उहाँले सुन्नुभएका बेगनास ताल छेउछाउका घटनाहरू सुनाउनु भएको थियो र तिनै घटना चाहिँ अब म भन्न जाँदैछु। एकजना माझी दाई हुनुहुँदो रहेछ। त्यतिखेर चाहिँ जुन हामी पहिला चाहिँ बेगनास ताल जुन अहिलेको स्वरूपभन्दा चाहिँ धेरै नै सानो थियो अरे होइन, अनि सानो रहेछ र पछि चाहिँ ड्याम बाँधेर त्यो ड्यामले गर्दाखेरि ड्याममा पानी भरेर चाहिँ माथि माथिसम्म पानी आएको कारणले गर्दाखेरि चाहिँ बेगनास ताल पहिलेको भन्दा चाहिँ लगभग डबल नै ठुलो हो अहिले चाहिँ, पहिला चाहिँ सानै थियो भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँको घर चाहिँ त्यही बेगनास पारी नै रहेछ। अनि उहाँहरू चाहिँ सामानहरू आवत जावत गर्ने क्रममा, ल्याउने लाने क्रममा चाहिँ बेगनास तालबाटै डुङ्गाबाट सामानहरू चाहिँ आफ्नो घरमा ओसार पोसार गर्नुहुने रहेछ। अनि उहाँको बच्चैदेखि उहाँ लगभग 12 वर्षदेखि डुङ्गा आफैले चलाउन थाल्नु भएको थियो अरे। दुवै चलाएर दायाँ बायाँ गर्ने, सामानहरू ओसार पोसार गर्ने गर्नुहुन्थ्यो अरे। त्यहाँ चाहिँ पहिला पहिला चाहिँ आफूले पर्सनल आफ्नो आफ्नो डुङ्गा राखेर दायाँ बायाँ गर्ने चलन थियो भन्दाखेरि जब ड्याम बन्यो अनि त्यसपछि पोखरी त्यो ताल चाहिँ ठुलो हुँदै गयो, त्यसपछि पर्यटकीय दृष्टिकोणले पनि त्यहाँ चाहिँ धेरैजना पर्यटकहरू आउन थाल्नुभयो। अनि आउन थालेपछि चाहिँ बिस्तारै डुङ्गा चाहिँ एउटा हुन्छ नि सिस्टमेटिक एउटा लमा बसेर व्यावसायिक हिसाबले चाहिँ डुङ्गाहरू चलाउन थाल्यो भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ त्यो ठाउँ चाहिँ एकदमै सुनसान, जब पर्यटक नहुँदा चाहिँ ती ठाउँहरू चाहिँ एकदमै सुनसान थिए अरे। अनि एकचोटिको कुरा हो जब उहाँको एकचोटिको कुरा हो अनि जब अनि एकचोटिको कुरा हो जब उहाँ चाहिँ सामान लिएर आउने क्रममा राति चाहिँ जानुपर्ने भएछ भोलि विवेक। अनि एकचोटि कुरा हो उहाँ चाहिँ अब भोलि चाहिँ आफ्नो घरमा कुनै पूजा तिथिले गर्दाखेरि चाहिँ राति नै सामान लिन जान पर्ने भएछ, अलि अबेर अबेर भएको। अनि अब भोलिपल्टको लागि त सामान चाहिनै हाल्छ, आजै गएन भने भ्याइँदैन। त्यसपछि काम हुँदाखेरि अरू अरू कामले पनि पूजाआजा हुँदाखेरि अरू कामले पनि व्यस्त भइन्छ र उहाँलाई त्यो सामान लिन जान चाहिँ केही समय दिनभरि नभ्याएर उहाँ चाहिँ रातको समयमा चाहिँ सामान लिन भनेर लगभग साँझ भएपछि जान थाल्नु भएछ। अनि उहाँ जाने क्रममा उहाँ र उहाँको बुबा चाहिँ त्यहाँ सामान लिन यता पोखरा बजार आउने भनेर कुरा भएछ। अनि उहाँलाई मम्मीले चाहिँ छोरो लानु पर्दैन, उहाँलाई किन जानु, बुवालाई मात्र जाऊ भन्दाखेरि होइन म पनि जान्छु, बुवालाई साथी पनि हुन्छ, एक्लै मलाई जान पनि मन छ भनेर उहाँ चाहिँ लगभग त्यस्तै 12 वर्षको उमेरको। अनि उहाँको बुवा चाहिँ जो हुनुहुन्थ्यो उहाँसँग चाहिँ बेगनास ताल तरेर चाहिँ पोखरा आउनुभएछ। अनि त्यसपछि उहाँले चाहिँ त्यो डुङ्गाकैमा चाहिँ आफू सधैँ गइराख्ने भएर, डुङ्गा सधैँ चलाइराख्ने भएर डुङ्गा त्यो त्यतिखेर चाहिँ त्यो काठले खोपेको डुङ्गा हुँदो रहेछ। अनि उहाँले डुङ्गा खोपेकै ठाउँमा एउटा सानो खोपा जस्तै बनाएर त्यहाँ चाहिँ आफूले खाने चुरोट र सलाई चाहिँ त्यहीँ राख्नु हुँदो रहेछ क्या। चुरोट त्यहीँबाट सल्कायो, खायो, त्यहीँ राख्यो, अरू बेला बिर्स्यो भने पनि तालमा ख्याउँदाखेरि चाहिँ त्यहाँ सलाई र डुङ्गा चाहिँ हुने भनेर त्यसरी बाउ छोराहरू चाहिँ जानुभयो बजारमा सामान लिनलाई। अनि तार्दै तार्दै गर्दाखेरि चाहिँ उहाँलाई के लागेछ भन्दाखेरि तालको मौसम, तालको हुन्छ नि त्यतिखेर तालको अवस्था, ताल वरिपरि चाहिँ एकदम सुनसान जस्तो महसुस भएको थियो अरे क्या उहाँलाई। साँझको समयमा, रातको समयमा आउँदाखेरि अरू बेला सधैँ उहाँ बिहान दिउँसोतिर काम गरिरहेको, अरू अरू डुङ्गा ख्याउने मान्छेहरू पनि हुने, अरू अरू साथीहरू पनि हुने, अनि त्यस्तो एक्लो सुनसान चाहिँ महसुस नहुने रहेछ। तर त्यो दिन चाहिँ उहाँलाई अलिकति बढी नै सुनसान महसुस भएछ। उहाँहरूले त्यतिखेर आवाज सुनेको भनेको आफ्नै त्यो डुङ्गा ख्याउँदाखेरि आफ्नै पेडलले चाहिँ जब उहाँहरू पानी चलाउनुहुन्थ्यो त्यही पानीकै आवाज मात्रै सुनिन्थ्यो अरे, त्योभन्दा बाहेक चाहिँ अरू खासै केही पनि आवाजहरू थिएन अरे। अनि त्यो जाँदै गर्दाखेरि लगभग बिचतिर बिचतिर जस्तो पुगिसकेपछि उहाँहरूले चाहिँ त्यो पानीमा चाहिँ केही चलेको जस्तो आवाज सुन्नुभएछ क्या। पानीमा वरिपरि केही चलेको, त्यो पानीमा आफ्नो डुङ्गा वरिपरि चाहिँ केही घुमेको जस्तो चाहिँ उहाँहरूले महसुस गर्नुभएछ। अनि उहाँले सोध्नुभएछ उहाँको ड्याडीलाई यहाँ के पानी चलिरहेछ, पानीमा के घुमिरहेछ भन्दाखेरि अब यो तालमा माछाहरू धेरै हुन्छन्, साना ठुला माछाहरू हुन्छन्, त्यो माछाहरू आएका होलान्, माछाहरू चल्दाखेरि यति आवाज त आइहाल्छ नि भनेर उहाँको बुवाले भन्नुभएछ। अनि उहाँलाई पनि बुवाले भनेको कुरो, बुवाले भनेपछि होला ठिकै त होला भन्ने जस्तो लाग्यो, उहाँ केही महसुस गर्नु भएन। तर त्यही पानीको आवाज मात्रै उहाँले उहाँको वरिपरि पानीमा केही डुलिरहेको छ भन्ने आवाज मात्रै उहाँले त्यो पुल, त्यो ताल नतरुन्जेलसम्म चाहिँ त्यही सुनिराख्नु भएछ क्या। अनि त्यसपछि तालमा ओर्लेर उहाँहरूले डुङ्गालाई अलि छेउ लाएर केहीमा बाँधेर बजार जानुभयो। बजार जाएर फर्कने क्रममा त लगभग झनै रात परिसकेको थियो, लगभग 8-9 जस्तो। अब त्यतिखेर घडी ठ्याक्कै यति बजे त हेरिएन, तर 8, 9, 10 त्यस्तो भइसकेको थियो उहाँले भन्नुभएको थियो। अनि रातको समयमा अब फर्केर आउँदा उहाँहरूको डुङ्गा चाहिँ उहाँले बाँधेर राखेको ठाउँबाट चाहिँ छुटेर पर तालमै लगभग पुगिसकेको रहेछ अरे। उहाँहरूले डोरीले त एउटा ठाउँमा बाँधेर चाहिँ जानुभएको थियो त्यो डुङ्गा त्यसरी नजाओस् भनेर। तर जब उहाँहरू सामान किनेर फर्किनुभयो त्यो ताल चाहिँ डोरीबाट छुट्टिएर चाहिँ अलि पर पुगिसकेको रहेछ। अनि त्यो देखेर उहाँहरू त आत्तिनु भएछ, ल डुङ्गा त तालमा गइसक्यो, अब त्यहाँ कसरी जाने भन्दा बाले सामान राखेर आफ्नो लुगा खोलेर म पौडिएर त्यो डोरी समातेर डुङ्गा लिएर आउँछु, त चाहिँ यहीँ बस्दै गर भन्नुभएछ क्या। अनि उहाँले पनि ल हुन्छ नि त भनेर उहाँ चाहिँ सामान हेर्नको लागि छेउमै बस्नुभएछ। अनि उहाँको ड्याडी चाहिँ आफ्नो लुगा खोलेर चाहिँ तालमा हाम फाल्नुभएछ। अनि तालमा हाम फालेर उहाँ पौडिँदै अगाडि बढ्दै गर्दा जति जति उहाँ चाहिँ त्यो डुङ्गालाई अब समात्ने अवस्थामा डुङ्गाको नजिक नजिक पुग्नुहुन्थ्यो, डुङ्गा अझै उता पर गएको जस्तो महसुस हुने रहेछ क्या उहाँलाई। उहाँले पौडी, अब उहाँको ड्याडीहरू पनि त्यही तालमा पौडी खेलेरै ठुलो हुनुभएको, पौडी खेलेर वारपारै गर्नुहुन्थ्यो त्यस्तो त्यो खालको पौडी खेल्ने मान्छेहरू। तर उहाँले चाहिँ त्यो डुङ्गालाई समात्नै सक्नु भएको छैन क्या। डुङ्गा पौडिएर डुङ्गाको त्यो डोरी समात्न खोज्नुहुन्छ तर डोरी समात्न सक्नुहुन्न। उहाँ जति जति त्यो डुङ्गाको नजिक पुग्नुहुँदो रहेछ डुङ्गा चाहिँ सर्दै सर्दै लगभग डुङ्गा चाहिँ बिच जस्तै अवस्थामा पुगिसकेको छ क्या। अनि उहाँलाई त्यो देख्दा चाहिँ अब बुवाले डुङ्गा समात्नु भएको छैन, के गरौँ के गरौँ, रातको समय छ, आफू एक्लै त्यो तालको एउटा किनारमा बसेको छु भने आफ्नो बुवा चाहिँ डुङ्गा समात्नको लागि त्यति अगाडि गइसक्नुभयो। रातको समयमा जुनको टहटहमा चाहिँ धेरै उज्यालो परसम्म त देखिन्न, रातिको 10 बजे 11 बजेको समय भनेको त्यो तालको मान्छे कहाँ छ भनेर थाहा पाउनु त गाह्रो हुन्छ। उहाँले आफ्नो नजरबाट आफ्नो बुवालाई गुमाइसक्नुभयो, देख्नु नै भएको छैन क्या। बुवा ताललाई त्यो डुङ्गा समाउनलाई पौडिनु भएको थियो, तर अगाडि जाँदै गर्दा उहाँले त्यो चन्द्रमाको उज्यालोले जब पानीमा त्यो छल्किन्छ त्यो उज्यालोहरू, त्यो छल्किँदाखेरि अलिकति कतै चाहिँ पानी चलेको जस्तो कि आवाज आएको जस्तो चाहिँ उहाँलाई आफ्नै ड्याडी होला, आफ्नै बुवाले चाहिँ त्यो गर्नुभएको होला भन्ने उहाँले महसुस चाहिँ गरिरहनु भएको थियो, उहाँले सुनिरहनु भएको थियो। तर साँच्चीकैमा चाहिँ ड्याडी कहाँ हुनुहुन्छ भन्ने नै अब उहाँलाई थाहा छैन। त्यसपछि उहाँ चाहिँ त्यो बेगनास तालको छेउमा बसिसक्नुभयो, छेउमा एक्लै नै हुनुहुन्छ। अब एक्लै हुँदाखेरि सामानहरू घेरिरहेको छ, सामान अनेक थरी सामानहरू उहाँहरू लिएर आउनु भएको छ, सामानहरू घेरिसकेको छ। अब बिस्तारै उहाँलाई चाहिँ उहाँको मनमा डर पस्न थालेछ क्या। त्यतिखेर अरू कोही पनि डुङ्गा चलाउने साथीहरू चाहिँ त्यहाँ हुनुहुन्न अब त्यतिखेर होइन, अब आफू एक्लै बस्नु परेको छ। रातको समय आफूसँग आएको साथी बुवा पनि डुङ्गा लिन भनेर पौडी खेल्नलाई पौडी खेलेर पोखरीमा तालमा पस्नु भएको थियो, तर उहाँलाई को पनि अत्तो पत्तो छैन। अब बिस्तारै चाहिँ उहाँलाई चाहिँ त्यो आवाजहरूले चाहिँ अब सताउन थालेछ, त्यो सुनसानपनले, त्यो एकान्तले पनि सताउन थालेछ क्या। र केही समयमा उहाँ डराइराख्दाखेरि बिस्तारै उहाँले बाख्रा कराएको आवाज सुन्नुभएछ। बाख्रा भेडाहरू एक हुल जस्तै बाख्रा भेडाहरू चाहिँ कतैबाट आइरहेको जस्तो चाहिँ आवाज उहाँले सुन्नुभएछ। अनि त्यो आवाज सुनेपछि चाहिँ ओहो, यति राति को होला यो, जङ्गलै छेउमा, तालको छेउमा जङ्गल छ, जङ्गलमा सायद कसैले ल्याउनु भयो होला बाख्रा चराउनलाई, तर यति राति बाख्रा चराउन कसले ल्यायो होला, सायद कोही फर्किन नपाएर यतै पो बाटो परेर पो आउँदै हुनुहुन्छ कि भन्ने जस्तो महसुस भएछ। अनि उहाँले चाहिँ त्यो बाख्राको आवाज आएतर्फ आफ्नो नजर घुमाउनु भएछ। उहाँले त्यतातिर हेर्नुभयो, बाख्राको आवाज आएतिर निहाल्दै हुनुहुन्छ, त्यो आफ्नो कानले त्यो आवाज कताबाट आइरहेको छ भनेर ठम्याउने कोसिस गर्दै हुनुहुन्छ, त्यतातिर हेरिराख्नु भएको छ। तर उहाँले चाहिँ त्यो बाख्रा चाहिँ कहिले पनि आफ्नो नजिक आएको चाहिँ महसुस गर्नु भएन कि। बाख्रा कराइरहेछ, आवाज आइरहेको जस्तो महसुस हुन्छ, तर आफ्नो छेउबाटै गएको यताउता चाहिँ महसुस हुन्न। त्यो आवाज त्यहीँ छ र त्यो आएको पनि छैन, त्यो आवाज हराएको पनि छैन र आफ्नो नजिक आएको पनि छैन। बिस्तारै बिस्तारै त्यो आवाजसँगै त्यो बाख्राको आवाज एकछिन सुनिरहनु भएको थियो, त्यो म्या म्या गरिरहेको थियो, बाख्राहरू त्यसरी कराइरहेका थिए। तर उहाँले त्यो आवाज आफ्नो नजिक नआइपुग्दा चाहिँ जब उहाँले त्यो आवाजलाई अझ ध्यान दिएर सुन्न थाल्नुभयो, कताबाट आइरहेछ, आइरहेछ कि गइरहेछ, नजिक छ कि टाढा छ भनेर जब उहाँले चाहिँ त्यो आवाजलाई महसुस गर्ने कोसिस गर्नुभयो, त्यो आवाज चाहिँ बिस्तारै बिस्तारै अब बच्चा रोएको आवाजमा चाहिँ चेन्ज हुँदै गइरहेको रहेछ क्या। बाख्राको बिचमा बाख्राकै कराएको आवाज सुरुमा म्या म्या गरिरहेको चाहिँ त्यसपछि आ आ गर्दै त्यो बच्चा रुँदाखेरिको एउटा जुन आवाज हुन्छ त्यो आवाज चाहिँ उहाँले सुन्न थाल्नुभएछ। उहाँले अचानक अब त्यो बच्चा रोएको आवाज सुन्न थालेपछि त उहाँको त झन् सातो नै गइहाल्यो। अब उहाँ के गर्ने, बस्ने, जाने, कता जाने कि लुक्ने कि लुक्ने, कोसँग लुक्ने, केसँग लुक्ने, केही कुरा देखेको छैन, खालि त्यो आवाज सुनिरहेको छ। अब यो कुनै मान्छेले बाख्रा चराएको या कुनै साँच्चीकै बच्चा रोएको आवाज त होइन, यो साँच्चीकै कुनै अब मलाई चाहिँ भूत प्रेतहरूले तर्सायो भन्ने चाहिँ उहाँले महसुस गर्नुभएछ क्या। उहाँलाई त्यस्तो लागिसक्यो, अब त्यो महसुस भइसक्यो। उहाँले सुन्नु हुँदो रहेछ पहिला पहिला चाहिँ त्यहाँ तालहरूमा यसरी तर्साउँछ बेला बेलामा भन्ने चाहिँ उहाँले सुन्नुभएको। अब आफैले नपर्दासम्म कसैले पनि विश्वास गर्दैन। त्यो दिन चाहिँ उहाँलाई आफैलाई पर्यो। अब त्यसपछि उहाँले अब त्यो कसरी बस्ने त भूत प्रेतहरूसँग उहाँलाई केही पनि थाहा छैन। उहाँले के चाहिँ सुन्नुभएको थियो भन्दाखेरि यदि कुनै नकारात्मक शक्ति, भूत प्रेत आत्माहरू जस्ता शक्तिहरूले चाहिँ आफ्नो नजिक आउँछ भने आगोले चाहिँ त्यसलाई चाहिँ धपाउन सक्छ। आगोले हुन्छ नि, कोइला बलेको रापले चाहिँ, आगोको रापले चाहिँ उसलाई धपाउन सक्छ भनेर उहाँले चाहिँ हतार हतार आफूले ल्याएको सामानमा चाहिँ सलाई पाइन्छ कि त्यहाँनिर बाल्नको लागि भनेर सलाई खोज्न थाल्नुभएछ। अनि उहाँले सलाई खोज्न थाल्नुभयो, त्यो सामानहरू छरपष्ट गरेर उहाँले सलाई भेट्नुभयो। अनि त्यो उहाँले सलाई भेट्नुभयो, सलाई भेट्नु त भयो तर बाल्ने केमा, सलाई मात्रै भेटेर त भएन। अनि उहाँले चाहिँ हतार हतार त्यही जङ्गलको छेउमा अलिअलि पत्करहरू जम्मा गर्नुभएछ। उहाँ पत्कर जम्मा गर्न जाँदाखेरि चाहिँ झन् त्यो आवाज चाहिँ अब चाहिँ उहाँलाई त्यो आवाजतिरै जाँदैछु जस्तो महसुस भएछ क्या। उहाँ धेरै भित्रसम्म त जान सक्नु भएन, त्यो पोखरीकै तालकै छेउमा उहाँले जति पनि बटुल्न सक्नुहुन्थ्यो पत्करहरू त्यति बटुलेर आगो बाल्न खोज्नुभयो। तर रातको समय भइसकेकाले शीतले पनि होला त्यो ऊहरू चाहिँ राम्ररी बलिरहेको रहेन रहेछ क्या, पत्कर चाहिँ राम्ररी बलेन। अनि उहाँले आगो बाल्नु भइरहेछ, कोसिस गरिरहनु भएको छ कि त्यो बाल्नुलाई, तर केही समयसम्म बल्दैन। उहाँले अनि बल्ल बल्ल गरेर चाहिँ त्यो चाहिँ बाल्नु भएछ पत्कर। अनि पत्कर बालिसकेपछि बिस्तारै ती आवाजहरू चाहिँ हराउँदै गएछ। अनि अब उहाँको त्यतिखेरको सहारा, त्यतिखेरको साथी भनेको त्यही पत्करको त्यो ज्वाला, त्यो आगो मात्रै भयो क्या। अनि उहाँले त्यो आगै बालेर चाहिँ आगो बलेपछि जब आवाज आउन कम भयो, उहाँले अलि वरिपरि गएर दाउराहरू पनि भाँच्न सक्नुहुन्छ कि, सुकेका दाउरा कतै खसेका छन् कि भनेर चाहिँ त्यो सबैलाई समेटेर ल्याएर चाहिँ आगो बाल्न थाल्नुभएछ कि बिस्तारै बिस्तारै। अनि त्यो आगो बलिरहेको छ, उहाँ कुरिराख्नु भएको छ। अब उहाँले आफ्नो ड्याडी आउनुहुन्छ कि आउनुहुन्न, रात परिसक्यो, आधा रातै भइसक्यो, ड्याडी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा नै छैन। अब के गर्ने त, कसरी बस्ने, घरमा खबर पुऱ्याउनु सकेको छैन, आफ्नो खबर के हुन्छ, आफ्नो अवस्था के हुन्छ थाहा छैन। ड्याडी तालमा हाम फाल्नु भएको, अनि उहाँले त्यो चाहिँ देख्नु भएको छैन ड्याडीलाई, उहाँले डुङ्गा पनि ल्याउनु सक्नु भएको छैन। उहाँले त्यसरी आगो बालेर बस्दा बस्दै चाहिँ पानीमा चाहिँ उहाँले बिस्तारै चाहिँ छ्याप्ल्याङ छ्याप्ल्याङ गरेको आवाजहरू चाहिँ सुन्न थाल्नु भएछ क्या। त्यो आवाज सुनेपछि उहाँले जब त्यो ध्यान दिएर हेर्नुभयो, डुङ्गा आइरहेको र आफ्नो ड्याडी पनि डुङ्गामा सवार भएर आइरहेको देख्नुभएछ। अनि उहाँले चाहिँ के देख्नुभएछ भन्दाखेरि उहाँको ड्याडीले चाहिँ त्यो डुङ्गा चलाउनलाई जुन पतवार युज गरिन्छ, हामीले जुन डुङ्गा ख्याउनलाई युज गर्ने त्यो जुन हातमा चलाउँछौँ, त्यो पतवार चाहिँ नभएर उहाँ चाहिँ डुङ्गामा बसेर आफ्नो हातले नै चाल्दै चाल्दै चाहिँ आइराख्नु भएको देख्नुभएछ क्या। अन्त जति नजिक आउँदै गर्नुभयो उहाँले झन् क्लियर चाहिँ भ्यू पाउनुभयो, क्लियर भिजन पाउनुभयो कि उहाँ ड्याडी चाहिँ ड्याडी नै हुनुहुँदो रहेछ र डुङ्गा लिएर फर्किनु भएको रहेछ। अनि जब ड्याडी नजिक आउनुभयो, ड्याडी एकदमै आत्तिएर आउनु भएको रहेछ। अनि आत्तिएर आउनुभयो, छोरालाई डुङ्गामा अब सामान सामानलाई छिटो हाल भनिहाल्नुभयो, छिटो हाल्नुभयो। अनि उहाँको ड्याडीले एउटा चाहिँ त्यो दाउरा सल्किरहेको एउटा दाउरा चाहिँ आफ्नो हातमा बोकेर सबै सामान डुङ्गामा राखेर छोरालाई चाहिँ त्यो दाउरा समात्न दिनुभएछ। अनि उहाँको ड्याडीले चाहिँ फेरि ख्याउँदै ख्याउँदै हातैले चाहिँ सार्दै सार्दै अगाडि जानुभएछ। त्यो देखेर उहाँलाई चाहिँ हुन्छ नि एउटा डर त लागि नै रहेको थियो अघिदेखि। अनि बुवाको त्यो डराएको तर्सेको अवस्था देखेर उहाँलाई चाहिँ झन् नै एकदमै सक्ड हुनुभयो, झनै अचम्ममा पर्नुभएछ। ड्याडीले किन यस्तो गरिरहनु भएको छ भनेर। त्यो पतवार सतवार नि कहाँ गयो, अब यो हातैले यत्रो ताल चाहिँ तारेर डुङ्गा तारेर जान त फेरि गाह्रै हुन्छ, हात त गलेर फेरि चलाउन नसकिने होला। तर पनि ड्याडीले चाहिँ पुरै आफू बसेर चाहिँ पुरै एकतिर हातले हातले गर्दै गर्दै नै त्यो चाहिँ सारेर जानुभएछ उतातिर। अनि जब उता पुग्नुभयो हतार हतार उहाँले सामानहरू झार्नुभयो। त्यो आगोको बलेको एउटा हाँगा, जुन जलेको हाँगाको राप बोकेरै उहाँहरू घरसँगै पुग्नुभयो। अनि घर पुगेर सब सामान सामान राख्नुभयो। अनि आफ्नो अब बुढा आफ्नो छोरा त्यसरी आत्तिएको देखेर उहाँको आमाले पनि के भएछ, अप्ठ्यारो के पर्यो, यसरी आत्तिएर आउनु भएको छ, लुगासुगा पनि लाउनु भएको छैन बुढाले त, किन हो के भयो भनेर सोध्नु भएछ। त्यस्तो केही होइन, लु सामान राख, भोलिको पूजाको तयारी गर, यो कुरा छोडिदियो भनेर उहाँहरूले त्यो कुरालाई चाहिँ त्यहाँ खासै उहाँको ड्याडीले चाहिँ भन्न चाहनु भएन। तर जब अब त्यो दिन भोलिपल्ट पूजासुजा भयो, सबैजना पूजामै घुलमिल हुनुभयो, सबैजना पूजामै व्यस्त हुनुभयो। अनि केही दिनपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो ड्याडी किन त्यसरी आउनु भएको रहेछ, ड्याडीलाई किन त्यस्तो आत्तिनु भएको रहेछ ड्याडी भनेर चाहिँ जान्ने इच्छा भएछ क्या।
ड्याडीले यस्तो किन त्यस्तो त्यो रात चाहिँ त्यस्तो अनौठो व्यवहार गरिरहनु भएको थियो, डराइराख्नु भएको थियो होइन। अब पतवार पनि कहाँ हरायो थाहा छैन, त्यो चाल्नलाई हातैले चालेर त्यत्रो तारै ताल नै पुरै चालेर आइयो भने जस्तो उहाँलाई महसुस भएको रहेछ। अनि एक दिनको समय उहाँले मिलाएर सोध्नु भएछ ड्याडीलाई, ड्याडी के भएको थियो यसरी यसरी, अस्ति त तपाईँ साह्रै आत्तिएर आउनुभएको थियो, त्यो हाम्रो पतवार खोइ डुङ्गामै हुनुपर्ने, कहाँ हरायो भन्ने उहाँले भनेपछि अब त्यो दिनको कथा बेग्लै छ। अब तँलाई भनौँ कि नभनौँ, फेरि अब हाम्रो जीविको चलाउनलाई हामीले डुङ्गा नै चलाउनुपर्छ, त्यही डुङ्गा वारपार त्यो तालकै वारपार गर्नुपर्छ। तैँले त्यो कथा सुनिस्, त्यो मलाई घटेको घटना सुनिस् भने फेरि तँलाई डर लाग्ला, डुङ्गा चलाउनै नजालास्, त्यही भएर त्यो छोड्दै त्यो कुरा बिर्सिदियो भन्दा होइन, बरु जान्न चाहिँ पऱ्यो। जान्न चाहिँ किन नै पऱ्यो भन्दाखेरि जुन अप्ठ्यारो तपाईँलाई परेको थियो त्यो अप्ठ्यारो मलाई नै पऱ्यो भने जसरी तपाईँ उम्केर आउनु भएको छ त्यसरी नै म उम्केर आउँछु भन्ने त स्योर छैन नि त। बरु तपाईँले मलाई उपाय चाहिँ सिकाइदिनु पऱ्यो, कसरी उम्केर आउनुभयो, केले तपाईँलाई सतायो भन्दा त्यसमै ल सुन भनेर चाहिँ उहाँको ड्याडीले चाहिँ त्यो दिनको घटना सुनाउन थाल्नुभएछ उहाँको बुवाले। भएको के रहेछ भन्दाखेरि जब चाहिँ उहाँ त्यो डुङ्गा तालमा गयो, त्यसपछि उहाँ त्यो डुङ्गा समात्न भनेर पौडिनलाई हाम फाल्नुभयो। उहाँ जति जति पौडिँदै नजिक देख्नुहुन्थ्यो, उहाँले चाहिँ आफ्नै नजिकै देखिरहनु भएको छ त्यो डुङ्गा, तर जति उहाँ समात्न जानुहुन्थ्यो नजिक त्यो डोरी समात्न खोज्नुहुन्थ्यो, डोरी त्यहाँ हुँदैन थियो, पर पर गइराख्थ्यो, पर पर गइराख्थ्यो। अनि अब त्यो ऊ चाहिँ केही समय 2-4 मिनट, 5 मिनट, 7 मिनटसम्म उहाँ चाहिँ पौडी नै राख्नु भएको छ, पौडी नै राख्नु भएको छ, उहाँले भेट्नै सक्नु भएको छैन। अब फर्केर जाउँ, डुङ्गा छोडौँ, रात पुरै यतै कटाउनुपर्छ, त्यो तालै घुमेर जान अर्को एक दिन लाग्ने कुरा हो, भोलिको पूजा गर्न सम्भवै हुँदैन। अब डुङ्गा नसमाउँ, डुङ्गा समाउन खोजौँ, डुङ्गाले आफूलाई समात्नै सकेको छैन। डुङ्गा जति आफू डुङ्गाको नजिक गयो, डुङ्गा झन् झन् टाढा टाढा गइरहेको छ। अनि त्यो देखेर अब के गर्ने के गर्ने भने उहाँ जसोतसो चाहिँ बल गरेर बल गरेर झनै आफ्नो शरीरमा जोड लगाएर चाहिँ डुङ्गा समात्न भनेर जानुभएछ। र अझै अगाडि गएर के लगभग लगभग बिचतिर जस्तो अवस्थामा गएर त्यहाँ चाहिँ डुङ्गा चाहिँ रोकिएछ क्या। डुङ्गा अब चाहिँ रोकियो भने उहाँले समात्नुभयो। समातेर जब उहाँ माथि चढ्नुभयो, माथि चढ्दाखेरि डुङ्गा हलचलै गरेको छैन क्या। पानीमा तपाईँ सबै हामी डुङ्गा चढेकोहरूलाई त थाहा नै होला कि पानीमा डुङ्गा बसिसकेपछि डुङ्गा एक नासले स्थिर भएर मात्र अगाडि बढ्दैन, कहिले यता ढल्किन्छ कहिले उता ढल्किन्छ, जसरी हामी खियाउँछौँ त्यो हिसाबले आफ्नो दिशा त्यसले परिवर्तन गर्छ। तर उहाँको ड्याडी बसिसकेपछि केही हलचल पनि छैन, डुङ्गा एकदम टक्कसँग माटोमा सिमेन्ट गरेर अड्याएको जस्तो हुन्छ नि, माटोमा फिक्स राखेर अड्याएको जस्तो अड्डिरहेको छ, डुङ्गा त हलचलै गरेको छैन। तर जति चलाउँदा पनि जति खियाउँदा पनि डुङ्गा अगाडि पनि बढ्दैन। पानी चलिरहेको छ, पानी चलेको आवाज आइरहेछ, उहाँले एकदम बल गरिरहनु भएको छ, तर त्यो डुङ्गा चाहिँ अगाडि पनि बढिरहेको छैन कि। त्यो देखेर उहाँलाई अब के गरौँ के गरौँ भयो, अप्ठ्यारो। त्यतिखेर उहाँले अब बिस्तारै के आवाज सुन्न थाल्नुभयो, पानीमा केही चलेको आवाजहरू सुन्न थाल्नुभयो कि पानीमा केही छालाङ छालाङ आवाज। जब उहाँहरू त्यो सामान लिन जाँदै हुनुहुन्थ्यो त्यो आवाज त्यतिखेर पनि त्यस्तै आवाज आएको थियो। उहाँले आफ्नो छोरा हुँदा त छोरालाई चाहिँ त्यो माछाको आवाज होला, अब तालमा माछाहरू धेरै छन्, माछाको आवाज आयो भनेर भन्नुभयो। तर अब त्यो आवाज आउँदा चाहिँ उहाँलाई चाहिँ डर लाग्न थाल्यो क्या, डर लाग्न थाल्यो। र उहाँले अब कसरी यो आवाजबाट बच्ने, कसरी यो ठाउँबाट अगाडि बढ्ने भन्ने कुरो भयो। त्यसपछि उहाँ चाहिँ अब जति कोसिस गर्दा नभएपछि चुरोट खाने मान्छे भएको भएर उहाँले चाहिँ त्यो के अरे आफूले खानको लागि राखेको चुरोट र सलाई त डुङ्गामै छ, अनि त्यो हत्त नपत्त उहाँले चाहिँ त्यो झिकेर चुरोट सल्काउनु भएछ। अनि चुरोट हालिसकेपछि चाहिँ बिस्तारै अब चाहिँ डुङ्गा चाहिँ छल्किन थाल्यो क्या त्यो पानीमा। अघिसम्म स्टिल बसिरहेको डुङ्गा अब चाहिँ बिस्तारै चल्न थालेछ अरे। त्यसपछि उहाँ हतार हतार मुखमा चुरोटै राखेर चुरोट तान्दै ख्याउन थाल्नुभयो। तर जति ख्याउनुहुन्छ, जति ख्याए पनि उहाँ चाहिँ त्यो किनार नै देख्नुहुन्न अरे कि, जति ख्याउँदा पनि किनारसम्म पुग्नु नै हुँदैन अरे। खाइसक्नु भएको, ख्याइरहनु भएको छ, अरू बेलामा पुरै त्यो तर्नलाई नै लगभग आधा घन्टा जस्तोमा त्यो ताल नै तरेर सकिने, तर त्यतिखेर जति ख्याउनुहुन्छ आधा घन्टा 45 मिनट भइसक्यो जस्तो लाग्छ, घन्टौँ बितिसक्यो जस्तो लाग्छ। तर जतापट्टि ख्याए पनि, जतापट्टि जान खोज्दाखेरि पनि त्यो किनार चाहिँ उहाँले भेट्नु हुँदैन अरे कि। खिरहनु भएको छ, ख्याइरहनु भएको छ, यता जानुहुन्छ, अब किनार आउला भन्ने छैन, अर्कोतिर गयो किनार आउला भन्ने छैन। अनि केही उपाय नै लागेन। अब ल सकिसक्यो, अब केले हो यो, केले तर्सायो, केले सतायो, यस्तो एउटा इल्युजन नै क्रिएट गरे जस्तो उहाँको दिमागसँगै खेलेको जस्तो अवस्थामा पुऱ्याइदिइसक्यो। केही देख्नु भएको छैन, जति ख्याउँदाखेरि पनि एउटा तालको कुना आउँदैन। त्यसै बिचमा उहाँ चाहिँ त्यो अब आत्तिसक्दाखेरि चाहिँ उहाँले एक छेउमा चाहिँ आगो बलेको देख्नुभएछ कि, आगो बलेको देख्नुभएछ। अनि अब आगो बलेकोतिर जान्छु अब भनेर जब उहाँले फेरि त्यो पतवार ख्याउन थाल्नुभयो, उहाँको पतवार त जब ख्याउँदा ख्याउँदै कसैले त्यो पानी मुनि नै समातेको जस्तो महसुस भएछ कि, पानी मुनि नै पतवार रोकिरहेछ। उहाँले तान्न खोज्नुहुन्छ बाहिर, तर त्यो तानिँदै तानिँदैन, ख्याउन खोज्नु अगाडि सर्दै सर्दैन। अब पतवार नै नभएपछि ख्याएर जाने चाहिँ कसरी? अब अघिसम्म कता जाउँ एउटा आफ्नो हुन्छ नि, कुन दिशातिर जाउँ भन्ने नै थाहा थिएन। अब उहाँले एउटा आगो बलेको देख्नुभयो, अब त्यो कोही मान्छेले बाल्यो कसैले बाल्यो भन्ने उहाँलाई महसुस भयो। त्यसपछि उहाँ त्यो आगोतिर जान्छु भनेर आँट्न थाल्नु भएको थियो, तर पानी ख्याउँदा ख्याउँदै पानी मुनि कसैले पतवार समाइदियो र पतवार उहाँले माथि तान्न नै सक्नु भएन। अनि त्यसपछि उहाँले त्यो पतवार फेरि त्यहीँ छोडेर, अब जति गर्दा पनि कोसिस गर्दा पनि नगरेपछि पतवारै छोडेर आफ्नो हातैले चाहिँ उहाँ चाहिँ चाल्न थाल्नुभएछ क्या। डुङ्गा आफ्नो छाती चाहिँ त्यो डुङ्गाको एक कुनामा राखेर त्यतिखेर चाहिँ उहाँले गर्दाखेरि चाहिँ त्यो काठको डुङ्गा एउटै ठुलो काठमा खोपेर बनाइएको डुङ्गा हुँदो रहेछ। अहिलेका जस्ता त्यो जोडेर बनाएको डुङ्गा नभएर चाहिँ एउटा ठुलो काठमा चाहिँ खोपेको डुङ्गा हुन्थ्यो अरे। धेरै ठुलो त्यस्तो साह्रो नहुने, आफै चाहिँ छातीमा बसेर दायाँ बायाँ चाहिँ आफूले ख्याउन मिल्ने खालको डुङ्गा हुँदो रहेछ। उहाँ त्यसरी चाहिँ ख्याउन थाल्नु भएछ, आफ्नो त्यो आगोको देखेतिर चाहिँ मस्तसँगले ख्याउन थाल्नु भएछ। अनि ख्याउँदै गर्दा चाहिँ उहाँलाई फेरि अलिकति अगाडि आउँदै गर्दा चाहिँ फेरि डुङ्गा चाहिँ नचलेको, डुङ्गा बिस्तारै स्थिर भएको, डुङ्गा अगाडि नबढेको जस्तो महसुस हुन थालेछ क्या। त्यतिखेरसम्म चाहिँ उहाँले आफ्नो त्यो चुरोट मुखमै हालिरहनु भएको थियो, त्यो ख्याउँदा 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 चुरोट कतिखेर खस्यो कतिखेर निभिसक्यो, आगो चाहिँ उहाँसँग रहेन रहेछ भन्ने कुरा उहाँले बुझ्नु भएन। जब त्यो आगो हरायो उहाँको डुङ्गा फेरि रोकियो। अनि त्यसपछि चाहिँ उहाँले फेरि त्यो आफूले त्यो ख्याउँदा ख्याउँदै त्यो चुरोट कतिखेर निभ्यो थाहा भएन छ। अनि उहाँले त्यही डुङ्गाको चेपबाट फेरि झिकेर चाहिँ त्यो सल्काएर आगो सल्काउन थाल्नुभएछ। फेरि आगो सल्काएपछि डुङ्गा फेरि छोड्छ अरे। अनि फेरि हतार हतार ख्याउँदै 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 उहाँ जसो तसो हुन्छ त्यो आगो बलेको ठाउँतिर जाँदाखेरि चाहिँ आफ्नै छोराले चाहिँ बालेको आगो, अघि त छोरोले हतार हतारमा जुन आगो बालेको थियो त्यो ठाउँमा पुग्नु भएछ। त्यहाँ चाहिँ ओर्लिनु भयो। त्यो चाहिँ उहाँले के चाहिँ बुझ्नु भन्दाखेरि आगो भएपछि चाहिँ छोड्छ होइन, रातको समयमा यतै बस्यो भने के होला के होला, अरू बेलामा पनि तर्साएका समाएका डुङ्गा पल्टाइदिएको डुङ्गा डुबाइदिएको घटनाहरू धेरै सुनिरहेको झन् उहाँको बुवाले। त्यसपछि यहाँ बस्नुभन्दा एउटा आगो चाहिँ समातेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भनेर उहाँ चाहिँ त्यो एउटा छोरालाई आगो समात्न दिएर अनि फेरि सामान डुङ्गामा राखेर उहाँ चाहिँ फेरि ख्याउँदै ख्याउँदै घर पुग्नु भएको रहेछ क्या। अनि घर पुग्नु भएछ। अनि यथावत अरू कुरा त्यस्तै भइहाल्यो। अनि यो सुनेपछि उहाँको छोरालाई अचम्म लागेछ। छोराले पनि भन्नुभएछ कि जब म किनारमा बसिरहेको थिएँ त्यहाँनिर मैले यस्तो आवाजहरू सुनेँ, बच्चा रोएको सुनेँ, मलाई त्यो भूतप्रेतै हो जस्तो लाग्यो। म आत्तिएर अनि हाम्रो त्यो सामान ल्याएको झोलाबाट सलाई झिकेर पत्कर बालेको, त्यही बाल्नाले चाहिँ त्यही बालेको पत्कर बाउले देखेर चाहिँ उसको बुवाले देखेर चाहिँ त्यहाँसम्म आउनुभएछ। यो घटना चाहिँ मलाई त्यो उक्त माझी दाइले सुनाउनु भएको थियो। अनि यो सुन्दै गर्दा ठाउँ अनुसार आफ्नो हुन्छ नि अवस्था, आफ्नो त्यो भौगोलिक बनावट अनुसार मान्छेहरू हामी धेरैचोटि चाहिँ डाँडामा जाँदाखेरि चिहान डाँडामा, फलानुमा, खोलामा यसरी यसरी तर्सायो, जङ्गलमा तर्सायो भन्छन् र पानीको बाटो पनि तालकै बिचमा पनि तर्साउने समाउने त्यस्तो चाहिँ हुने रहेछ। अनि मैले उहाँलाई सोधेँ कि त्यो घटना त अब अघि पछि पनि भएको थियो होला, त्यसपछि पनि त्यस्ता घटनाहरू भए, अगाडि पनि भयो भन्नेको सुनिन्थ्यो भन्नुभयो। अनि त्यो घटना निर्मूल पार्नलाई चाहिँ केही गरियो कि केही गर्न सकियो कि भन्दाखेरि त्यो ठाउँमा ताल भएको त अब कुन जमानादेखिको हो थाहा छैन। त्यहाँ कतिजना मान्छेहरू वारबार गर्नुभयो होला, कतिजनाका डुङ्गाहरू डुबे होलान्, कतिजना त्यही पोखरीकै गर्भमै हराउनु भयो होला होइन। अनि ती अतृप्त आत्माहरूलाई त अब कसरी कहिले कसले मुक्त दिन सक्ने त, त्यो त कसैले मुक्ति दिन सक्दैन। अनि कुनै पनि आत्माहरूको आयु चाहिँ 100 वर्ष हुन्छ भन्ने पनि थियो अरे, जस्तै सुन्नुभयो अरे उहाँले चाहिँ 100 वर्षपछि चाहिँ त्यो चाहिँ हराउँछ अरे, हुन्छ नि आत्माहरू आफै हराउँछन् रे, आफै मुक्ति पाउँछन् रे। भट्किने पनि एउटा समय हुन्छ, कति समयको लागि भट्किन्छ त, अब कोही वर्ष पनि भट्केला। हामीले अरू अरू कथामा 100 वर्ष, 150 वर्ष, 200 वर्ष पुराना आत्माहरू भट्केका कथाहरू पनि सुन्छौँ भने उहाँले चाहिँ के सुन्नुभएको रहेछ भने 100 वर्षको आयु हुन्छ आत्माको पनि, त्यसपछि चाहिँ त्यो हराउँछ भन्ने सुन्नुभएको रहेछ। तर एउटा हराउला अर्को आउला, त्यो ताल, त्यत्रो ठुलो तालमा मान्छेहरू बित्नु, हामीले तालहरूमा तानियो, मान्छे तान्यो, डुबायो, मऱ्यो भनेर धेरै सुन्छौँ नि त। त्यस्तो हुनु त्यो कुनै अस्वाभाविक होइन, ती घटनाहरू सुनिन्छ। सकेसम्म आफ्नो सुरक्षा चाहिँ आफूले गर्नुपर्छ। मान्छेहरू यत्तिकै गेस्टहरू आउनुहुन्छ अनि तालको बिचमा डुङ्गा लिएर जानुहुन्छ, हाम फाल्छु म त पौडी खेल्न सक्छु भन्नुहुन्छ, तर अब सबैजना त त्यति भाग्यमानी त हुनुहुन्न। पौडी खेल्न सकेर मात्रै पनि हुन्न, तालको पानी चाहिँ पौडी खेल्न गाह्रो हुन्छ, बगेको पानीभन्दा जमेको पानीमा चाहिँ पौडी खेल्न अलिक गाह्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो घटना चाहिँ बेगनास तालमा डुङ्गा चलाउनु हुने एकजना दाइको घटना जुन आज मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ।